गर्मी छ क्या साथीहरू, आमा 12, 1, 2 बजे त बिजोग छ। हामी चाहिँ यत्रो बाटोबाट हिँडिरहेको छ। अनि सेविकाले चाहिँ जहिले यही बाटोबाट ल्याउँछ मलाई। दिदी भाइले यहाँ पैसा झिक्दैछ साथीहरू, मोमो मोमो भनेर अनि मोमो हरायो। अनि त्यस हटिया गएर आएको। हेलो साथीहरू, नमस्ते झोरले, फेरि पनि हजुरहरूलाई स्वागत छ मेरो च्यानलमा। अनि हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथमा म फेरि पनि हजुरहरूको सामु भिडियो लिएर आइसकेको छु। अनि सधैँ चाहिँ आज पनि रुमबाटै भिडियो स्टार्ट गरिरहेको छु साथीहरू। अनि यसो आज चाहिँ म कपनतिर जाँदैछु, सेविका माइली झयान दिदीहरूकोतिर। अनि हल्का काम छ, सपिङहरू गर्नुपर्ने छ थोरै थोरै। सो अनि त्यही भएर जाँदैछु। बाबुको छुट्टी पनि छ नि त, अनि त्यही भएर जान लागेको साथीहरू। अब जाँदैछु रेडी भएर, म चाहिँ रेडी भएर अब निस्किन लागेको। ल हेर्दै गर्नुहोला, अब जान्छु साथीहरू।
दाइले पनि
हामी चाहिँ जाँदैछौँ गाडीबाट झरेर, तातो घाममा, यस्तो घाम छैन। अनि हामी चाहिँ अब पुग्न लाग्यो। मेरो छोरो यता। हेलो नमस्ते, हामी चाहिँ आइपुगिसक्यौँ।
हेलो नमस्ते
यहाँभित्र चाहिँ के के गर्दैछ हो थाहा छैन, मोबाइल बजाएर बसिरहेको हुन्छ। सो त्यही भएर म भिडियो गर्दिनँ, अहिले एकछिनमा गर्छु। तर म आइसकेँ साथीहरू। रात परिसक्यो। म चाहिँ यहाँ आएर खाजा खाएर गफसफ गरेर अब निस्किन लागेको। अघि चाहिँ कति धेरै घाम थियो नि त, अनि त्यही भएर धेरै घाम थियो। अनि घाममा चाहिँ के जानु भनेर अनि हामी चाहिँ अब मिलन चोकतिर जानु लागेको साथीहरू। मैले अघि नै पनि भनिसकेँ, हल्का सपिङ गर्न छ, भोलि चाहिँ कहीँ जाँदैछौँ। सो त्यही भएर त्यही हो, अब चाहिँ हामी जान्छौँ। अहिले चाहिँ 6 बज्यो, अब घाम पनि हरायो। काठमाडौँमा पनि कस्तो साह्रो गर्मी छ क्या साथीहरू, आमा 12, 1, 2 बजे त निस्किनै सक्दैन, त्यस्तो घाम लागेको हुन्छ। फेरि घाम पनि लाग्न जान्दैन, पानी पनि पर्न जान्दैन। पानी खास किन चलेको तिमीहरू? अनि सो त्यही हो, ल हेर्दै गर्नु होला साथीहरू। बल्ल बल्ल 1 घन्टामा सेविकालाई कुर्दा कुर्दा निस्केर हिँड्यौँ रुमबाट।
म राजकुमारी हो, म राजकुमारी हो, म राम्री बन्नु पर्यो।
आम्मामा यसको अनि हेलो, स्वागत छ तँलाई मेरो भ्लगमा, गीतालाई पनि स्वागत छ, तिमीलाई पनि। अनि हामी चाहिँ अहिले मिलन चोकतिर, मिलन चोक भने यही हो।
अलि यता यो
होइन
हामी चाहिँ यहाँ बजार बजार कता कता हो हिँड्दैछौँ।
चौकी
अनि अब ल हेर्दै गर्नु होला, सेविकाको चाहिँ के सामान हराएर के खोज्छ के खोज्छ। पानी चुइनु लागिसकेको थियो, फेरि अहिले अलिक उज्यालो भयो। अहिले के को बिहान चिया।
बिहे नै
अनि रात पनि पर्न लागिसक्यो। ल हेर्दै गर्नु होला, हामी चाहिँ अब बजारतिर
है त
हेरिरहेको होला क्या, हेर्दै गर्नु भयो भने त नसर्ला।
जाँदैछौँ। यसले मलाई जिस्काउँछ।
हेरिरहेको होला, हेर्दै गर्नु होला।
अनि यता मेरो छोरो पनि छ सँगसँगै, कतिवटा कुकुर हो। अनि म जता हिँड्दा पनि मेरो छोरो छोड्दैन
10वटा
किन
मलाई। यसको अनि कपाल हेर्नु नि साथीहरू, ठुलो बाबाले काटिदिएको, उहाँ कपनमा खतरा काट्दैछ होइन।
कसले काट्दै क्या? को ठुलो भयो? ए यसरी पनि आइसक्यो क्या हजुर त।
सेविका के छ नि तेरो हालखबर
ठिकै भन्नु कि नठिकै भन्नु, ठिकै छ।
हो? ल है यस्तै छ। हेर्नु न यहाँ चाहिँ बाटो बनाउँदै गरेको यस्तो बिजोग छ। हामी चाहिँ यत्रो बाटोबाट हिँडिरहेको छ। अनि सेविकाले चाहिँ जहिले यही बाटोबाट ल्याउँछ मलाई। अनि यसको चाहिँ फेरि आज पनि यहाँ हेर्नु नि, अस्ति पनि यसले पैसा झिकेको थियो, यसले कति पैसा झिक्छ। अनि हेर्नु कति धेरै लाइन हो कि, यहाँ एउटा मात्रै हो यो एटिएम।
सिद्धार्थ
त्यही भएर क्या अरे कति धेरै लाइन के।
पार्टी बनाउँछ अरे क्या पार्टी।
अनि यहाँ मेरो छोरो यहाँ सेवी दिदीले मोमो पार्टी दिनुहुन्छ भन्दै बसिरह।
यहाँ भान्जीले त्यही खान्छ भनेर नलिएर नलिएर हिँडेको छु।
केही हुँदैन, म खान्छु।
के हुन्छ र हुँदैन, म विदेश जान्छु भने मात्रै।
ए सम्झिने भेनाजु भइगयो किन जान्दैन,
तर म घरमै बनाएर खुवाउँछु मोमो। मोमो भन्दैछ है यसले।
घरमा महँगो पर्छ।
दिदी भाइ बरु यहाँ जुध न एकचोटि।
तर त म त यसरी यस्तो गरेर त्यहाँ पुग्दै पानीमा चपलाङ्गै
फुत्त नगएर किन त्यहाँ थियो भने
मैले माथि उचालेर खान्छु।
ल यहाँ चाहिँ यति धेरै भिड छ। हामी चाहिँ लाइन, यो चाहिँ लाइनमा छ, हामी होइन, यो चाहिँ लाइनमा छ। ओइ पैसा कति झिक्दैछ? पैसा कति झिक्दैछ दिदी भाइले यहाँ पैसा झिक्दैछ साथीहरू। पैसा बेजत भयो, छिटो आउँछ आउँदैन छोरा। यहाँ हेर्नु त, ऊ दिदीलाई
पार्टी रे
सेमी दिदीलाई ठग्यो है यसले, गन गन गरेर मोमो मोमो भनेर अनि मोमो हरायो। अनि त्यसपछि उयो के अरे मोमो पसल बन्द रहेछ उ त्यहाँ। अनि त्यसपछि क्रिमवाला डोनट हेर दिदीको लागि ऊ। अब यस्तो धुलो चले, धुलो उडेछ यस्तो, र पनि खानु छोडेको छैन है। मिलन चोक बजार हामी चाहिँ यता हिँड्दैछौँ साथीहरू। हामी चाहिँ यति धेरै सपिङ गरेर अब फर्किन लागेको। यहाँ चाहिँ के अरे हामी मिलन चोक मार्केट बजारमा। अनि कसरी पाउँदिनँ अब? आउन यहाँ, मलाई यहाँ
पठाउन जाने गाडीमा।
गाडीमा जाने
ल बाई बाई।
अब भयो होइन।
हामी चाहिँ
ल
अनि खै हाम्रो मुन्टा?
ओ यहीँ छ त, मम्मीले लिइराख्नु।
हटिया गएर आएको। हटिया त के भन्नु।
ऐ म
ल रात
ल हामी
खानु।
पर्यो,
गएको ढिलो भइसक्यो, हामी चाहिँ झन् अघि नै आएको, रात परिसक्यो होइन, ढिलो भइसक्यो नि।
सँगै आएको होइन, अघि नै आएको। हामी चाहिँ अघि नै आएको भनेछ। अनि हामीले चाहिँ यहाँ हल्का सपिङ गऱ्यौँ।
सपिङ गर्नु
अनि यहाँ बजार पनि गएर तरकारी तरकारी मकै सकै के के लिएर आएको। त त्यही हो, अब यिनीहरू चाहिँ यता जान्छ, हामी उता जान्छौँ।
जान्छु, बाई बाई
ल बाई बाई, राम्रोसँग जाऊ।
बाई बाई। ल हामी यताबाट जाने गाडी कहाँ अब यतैमा आलु किन्नु जान्छु म।
ल अझै
आलुको मासु पाइहाल्छ कहाँ? ऊ त्यहाँबाट जुत्ता निस्केर उता पाइहाल्छ।
अलि छिटो बाटोबाट जानु नि त नि।
ल आउनु।
ल ल ल अब हामी सरासरी रुम जान्छौँ, गाडी चढेर, टेम्पूमा चढेर। फाइनली रुम आइपुग्यो साथीहरू। अनि हामीले चाहिँ बजारबाट घरमा चाहिने सामानहरू हैन, बजार लिएर हिँडेपछि छोरोलाई यहाँ छ नि, यहाँ आँप खाने अरे हो, अनि आँप किनिदियो। त्यसपछि यो आल्चा, त्यसपछि यहाँ लिची, अनि तरकारीको लागि आलु लिएर आएँ, अनि मकै, अनि इस्कुसको मुन्टा। साथीहरू आज इस्कुसको मुन्टा खाने हो, अस्ति फर्सीको मुन्टा खायो, अब इस्कुसको मुन्टा खाने। अनि यति यो तिनवटा चाहिँ छोरोको लागि लिएर आएको। अनि स्पेसल यहाँ छ साथीहरू, अर्को चाहिँ यो खासमा लिनु भनेर गएको चाहिँ यहाँ चाहिँ यो चाहिँ गिफ्ट हो साथीहरू, यो चाहिँ गिफ्ट लिएर हामी जाँदैछौँ भोलि। ल अब चाहिँ यो इस्कुसको मुन्टा मकै उसिन्ने, अनि त्यसपछि खाने, खाना नखाने आज चाहिँ मकै उसिनेर खाएर सुत्ने। हेलो साथीहरू, गुड मर्निङ। म चाहिँ उठ्ने बित्तिकै भिडियो स्टार्ट गरिरहेको छु, किनभने आज चाहिँ रुबी मायाको बर्थडे, अनि सो त्यही भएर ह्याप्पी बर्थडे माया, हजुरलाई जन्मदिनको धेरै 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 शुभकामना यही भिडियोबाट पनि हैन। अनि सो हामी चाहिँ भरे जाँदै पनि छौँ साथीहरू, सबैजनाले हजुरहरूले पनि विस गरिदिनु होला हैन, हाम्रो रुबी माया साथीको चाहिँ आज जन्मदिन। अनि त्यही हो साथीहरू। अनि रुबी माया सधैँ खुसी हुनु, हजुरले सोचेकोहरू सबै पुरा होस् हैन। त्यही हो, अब चाहिँ म उठेर फ्रेस हुन्छु। अनि बेलुका चाहिँ यत्तिकै हामी चाहिँ सुत्यौँ आएर, मकै सकै उसिन्यौँ, खायौँ, सुत्यौँ। अनि अहिले चाहिँ उठेर अनि रुबी मायाको बर्थडे, अनि ह्याप्पी बर्थडे माया। हजुरहरू सबैजनाले रुबी मायालाई बर्थडे विस गरिदिनु होला भन्दै हजुरहरूसँग बिदा माग्न चाहन्छु। भरे चाहिँ हामी रुबी मायाकोमा जाँदैछौँ, भोलिको भिडियोमा हेर्नुहोला हैन, स्पेसल दिनमा जाँदैछौँ रुबी मायाको बर्थडेमा। ल साथीहरू, फुल भिडियो हेरिदिनु भयो होला, त्यसको लागि हजुरहरूलाई धेरै धेरै धन्यवाद भन्दै अहिले चाहिँ हजुरहरूसँग बिदा माग्न चाहन्छु। नेक्स्ट भिडियोमा भेटौँला भन्दै हस्त बाई बाई साथीहरू।